सिरैमा सिन्दुर लाइदिम्ला चुरा, अर्को साल तिजमा हुनेछ पुरा। जय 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 बाबा बम बम भोले, जय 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 बाबा।
आदरणीय भगवान रूपी दर्शक महानुभावहरू, साउन महिना पुरुषका लागि मात्र नभएर महिला दिदीबहिनीहरूका लागि समेत विशेष महत्त्व राख्दछ। यसै अवसरमा तपाई हाम्रै प्रिय दोहोरी कलाकार रामजी खाँड र निर्जला गुरुङले आशिष रोदी घरको आँगनीलाई बेजोडसित तताइरहेका छन् उही सुमधुर भाका बम बम भोलेमा। रामजी र निर्जला बीच के कस्ता रमाइला ठट्टा मजाक अनि प्रेमिल प्रेमिल कुराकानी साटासाट हुँदैछन् त। आउनुस् प्रिय दर्शक, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै प्रिय कलाकारको साथ मनोरञ्जन गर्न यसै आशिष रोदी घरको आँगनीतर्फ। कलाकारको विशेष सम्मान स्वरूप भिडियोलाई भने अवश्य पनि अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। रामजी खाँड कार्यक्रमको सुरुवातमै यसरी चम्किँदै मैले त माया दिनेछु मस्तै हुनेछ तिमीले सोचेको जस्तै भनिदिँदा बेसरी रमाउँदै अघि बढी निर्जला आफ्नो पालोमा उसै गरी झलल सारी लारा आछुनी रातो सारीमा कस्तो भाछुनी भन्न नपाउँदै औधी खसखस भो कठै रामजीलाई उसै गरी सपनी राम्रो देखेरै हो कि मेरो भाग्यमा लेखेरै हो कि के मात्र भनेका थिए रामजीले पटक्कै चुप बस्नै सकिनन्। यता फेरि निर्जला सोमबारे व्रत साउनको महिना के भयो मलाई भोक लागै छैन। निर्जलाको यस्तो प्रेमिल जवाफले खुसीले गदगद हुँदै अघि बढे रामजी खाँड दोहोरीमा यसरी लिने भो अब जीवनले गति, म तिम्रो शिव तिमी पार्वती भन्न साथ भित्रभित्रै हुटुटी भो कठै निर्जलालाई झनै साक्षी राख है आकाशमा जुन छ 83 सालमा पक्कै बे हुन्छ के मात्र भनेकी थिइन्। खुसीले सीमा नाग्यो बे हुने कुराले रामजी खाँडको। पुक्क मोटाउली सुत्केरी खाँदा म हेर्छु बच्चा मेला पो जाँदा भनिदिएपछि सारा दर्शकमा हाँसो भरियो। हाँस्दै हाँस्दै अघि बढिन् निर्जला फेरि पनि आफ्नो पालोमा उसै गरी फुरुङ्ग मन भो तिमीमै ताक्दा कस्तीमा हुम्ला बालबच्चा बोक्दा निर्जलाको यस्तो जवाफले प्वाक्कै मुख फोरिहाले रामजीले यस्तो सिरैमा सिन्दुर लाइदिम्ला चुरा अर्को साल तिजमा हुनेछ पुरा भन्न नपाउँदै खुसीले हाँसो थामिएन कठै निर्जलाको अनि भाका झर्यो फेरि उस्तै। सुनाउ अरू नचाहिँदो कुरा लाउन रहर मलाई सिन्दुर र चुरा भनिदिएपछि झनै रमाउँदै रामजी खाँड 83 सालमा म तिम्रो बन्ने 84 सालमा बच्चा बाउ भन्ने के मात्र भनेका थिए। उकुस मुकुस भो कठै निर्जलालाई नाइ भन्न तिमीले पर्दैन सुन बच्चाको लुगा पर्छ नि धुन भनिसक्दा नसक्दै निकै सुमधुर भाकामा जमेको रमाइलो दोहोरी दर्शक श्रोताको हेर्ने चाहना रहँदा रहँदै दुवै कलाकारले दोहोरीमा बिट मार्छन्। हाम्रो पनि उच्च सम्मान छ आशिष रोदी घर अनि तपाई हाम्रै प्रिय दोहोरी कलाकार रामजी खाँड र निर्जला गुरुङप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे आजको यो प्रेमिल अनि रमाइलो बसाइबाट ओझेल परेँ। हवस् त, नमस्ते, नमस्कार।